ल, जन्मदिनको लाखौँ लाख शुभकामना है।
धन्यवाद तपाईँलाई। शुभकामना। म किन जन्मेछु अरे?
हो, यो जन्मिएको हाफ सेन्चुरी पार गरिसकेपछि संसारलाई थाहा भयो तपाईँ किन जन्मेको रहेछ, तपाईँको उद्देश्य के रहेछ भन्ने कुरा होइन, यो कुरो बुझ्नु होला है। ल बधाई छ, ल खुसी रहनु होला।
सर तपाईँ।
ल फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। सेवार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि धन्यवाद दिन चाहे। आज म फेरि यो ढुङ्गे कला पार्कभित्र आएको छु। अस्ति ढलाइ गरेदेखि आएको थिइनँ, आज आउँदैछु। र विशेष त आज हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूको जन्मदिन रहेछ। अघि 12-1 बजीसम्म त मलाई सस्पेन्डमै राखेको थिएँ, तर अहिले कामबाट आएपछि पो आज अध्यक्षज्यूको जन्मदिन हो नि भनेर घरको मान्छेले छ्यासो जानकारी दिने बित्तिकै म यहाँ पार्कभित्र आइसकेको छु। र मैले आज पार्कभित्रमा के कस्तो भइराखेको छ त भनेर यसो गतिविधि लिनलाई पनि सोच विचार चाहिँ गर्दै थिएँ, तर म आइसकेँ। अब म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना र आगामी दिनमा अझ धेरै कामहरू गर्दै र आम नागरिक जनप्रतिनिधिहरूको मनलाई जित्दै अझै हाई हाई पाउँदै जानुहोस् भन्न चाहन्छु। र अब यो ढुङ्गे कला पार्कभित्रको म दृश्य तपाईँहरूलाई देखाउनेवाला छु है त। यहाँबाट सुरु गर्न चाहे हाम्रो सन्दुक रोहित हुनुहुन्छ होइन, उहाँले चाहिँ विशेष आँखालाई निहाल्नुहुन्छ। यहाँ थुप्रै प्रतिमाहरू बनिसकेको छ र हामीले ढलाइ गरिसकेपछि यस्तो देखियो यो पार्क है। यहाँ हाम्रो डाक्टर महावीर पुनज्यू हुनुहुन्छ, उहाँले धेरै ठाउँमा धरानमा पनि आएर आफ्नो पाइलालाई राखी धेरै किताबहरू पनि बेचेर गइसक्नुभयो। अनि यता हाम्रो राष्ट्रिय खेलाडी प्रीति राई, साम्बा, त्यसपछि सावित्रा, यस्तो बनिराखेको छ अहिले है। यस्तो माहौल आज यहाँ अध्यक्षज्यूको जन्मोत्सवको सेलिब्रेसन गर्न थुप्रै आउनु भएको रहेछ, पत्रकार मित्रहरू पनि, र यहाँ स्वतन्त्र नागरिक समाजका केही व्यक्तिहरू पनि आउनुभएको रहेछ है। ढलाइ गरिसकेपछि चाहिँ यस्तो देखियो, एकदमै दह्रो भइसकेको छ है। अनि यहाँदेखि उता पनि लस्करै बनाइएको छ र राखिएको छ है। अब यो ढलाइ गरिसकेपछि अब यहाँ केही समयपछि यहाँ तारजाली कम्पाउन्ड बेराको पनि योजना हुँदैछ। यहाँहरू कहाँबाट हुनुहुन्छ र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो धरान 4 खैरेनी टारलाई यहाँहरूले पनि भिजिट गरिदिनु होला, हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। र मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त। यहाँ हाम्रो दाजु शङ्कर बराइली दाजुले एन्जिला तुम्बापो राष्ट्रिय खेलाडी हाम्रो बहिनीको प्रतिमा ढुङ्गामा। नमस्ते दाजु, धमाधम हुनुहुन्छ?
खासै धमाधम पनि छैन यार, भर्खर पो थालेको।
आज अध्यक्षज्यूको जन्मदिन पनि रहेछ।
हाम्रो म त थाहै पो भएन के को लागि मनाउँछ हो र।
त्यही त, मलाई पनि सस्पेन्डमै राखेको थियो क्या आज, त्यही भएर म पनि भर्खरै आइपुगेँ। अनि के यसो लिनुभयो त केकहरू?
खाइयो त नि, यहीँ ल्याएर उहाँ गइएन पनि।
ए खाइयो? ए लगभग लगभग यो हात अनि बल तयारी भइसकेछ है।
बल तयारी हुँदैछ, निकै छ अझै यसलाई बनाउनुलाई।
ए हेत, तपाईँको काम चाहिँ एकदमै गाह्रो काम क्या एकदमै,
गाह्रो नि भयो यार कामहरू।
त्यही पनि तपाईँले गाह्रो भन्नु भएको छैन नि त, होइन र?
काम त गाह्रो मानेर हुँदै हुँदैन नि।
त्यही त, तपाईँले गाह्रो मान्नु भएको छैन, तपाईँले लगातार गर्दै हुनुहुन्छ। हाम्रो राष्ट्रिय खेलाडी एन्जेला तुम्बापो बहिनीको प्रतिमा चाहिँ हाम्रो शङ्कर दाइले यहाँ ढुङ्गामा तयारी गर्दै हुनुहुन्छ। र यो भिडियो हाम्रो बहिनीले पनि हेर्नुहुन्छ भने धरान 4 खैरेनीटारमा आएर भिजिट गरिदिनु होला है। यहाँ चाहिँ हामीले धेरैजनाको चाहिँ प्रतिमाहरू राखिएको छ। यहाँ सम्पूर्ण यो ठाउँमा आएर एकचोटि भए पनि अवलोकन गरिदिनु होला भन्न चाहन्छु। यो ढलाइ भइसकेपछि एकदमै धेरै सुन्दर देखिएको छ यो पार्क। त्यसैले सम्पूर्णलाई चुले निम्तो दिन चाहन्छु। हस् त, धन्यवाद।